कीर्तिपुर नगरपालिका शिक्षा क्षेत्रको विकासको दृष्टिले त्यति धेरै समस्याग्रस्त नगरपालिका होइन। यद्यपि यहाँका सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षा र समग्र विद्यालयको अवस्थामा भने केही अभाव वा समस्या प्रष्टै थियो। नगरपालिकाले स्थानीय सरकार पाइसकेपछि अहिले शिक्षा क्षेत्रको विकासमा धेरै सकारात्मक कामहरू भएका छन्। कीर्तिपुर नगरपालिकामा 10वटा माध्यमिक विद्यालय छन् भने 2वटा प्राथमिक तहका विद्यालय रहेका छन्। तीमध्ये 2वटा विद्यालय नमुना विद्यालयका रूपमा सञ्चालित छन्। नगरपालिकाले हरेक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि र सबलीकरणका लागि प्रविधियुक्त शिक्षामा जोड दिँदै आएको छ। हरेक विद्यालयमा पर्याप्त मात्रामा कम्प्युटरको व्यवस्था मिलाइएको छ भने पुस्तकालय, विज्ञान प्रयोगशाला, ECD कक्षा लगायतको प्रबन्धमा नगरपालिकाले उचित भूमिका खेलेको छ। साथै सबै विद्यालयमा हरित विद्यालय निर्माणको अभियान चलाइएको छ, जसले विद्यालयहरूमा वृक्षारोपण, बोट बिरुवा संरक्षण गर्दै हराभरा वातावरण निर्माण भएको छ। विद्यालयमा मात्रै होइन, विभिन्न वडाका सार्वजनिक स्थलहरूमा समेत खुला पुस्तकालयको निर्माण भइरहेको छ। 2072 सालको महाभूकम्पले छेदविच्छेद शैक्षिक भवनहरू लगभग पुनर्निर्माण सम्पन्न भइसकेको छ भने कतै भवन मर्मत गर्ने काम भएको छ। भौतिक पूर्वाधार र शैक्षिक सामग्री व्यवस्थापन सँगसँगै कीर्तिपुरको इतिहास र परम्परामा आधारित स्थानीय पाठ्यक्रम समेत लागू भइसकेको छ, जसबाट बालबालिकाले सानै कक्षादेखि कीर्तिपुरबारे जानकारी प्राप्त गर्न सक्नेछन्। विद्यार्थीको शैक्षिक गुणस्तर सुधार एवं व्यक्तित्व विकासका निम्ति स्वयंसेवक शिक्षकको व्यवस्थापनमा पनि नगरपालिकाको भूमिका छ। नगरपालिकाले शिक्षित नगर बनाउने अभियानका साथ शिक्षा क्षेत्रमा देखाएको सक्रियता र सहयोगले सामुदायिक विद्यालयको स्तर धेरै हदसम्म वृद्धि भएको छ र सञ्चालनमा पनि सहजता थपिएको छ।
अहिले हाम्रो स्कुल गोरखनाथ स्कुल चाहिँ अब नगरपालिकाको सहयोगमा हामीले अहिले जति पाएको चाहिँ पहिलेको चाहिँ संरचनामा चाहिँ नि हाम्रो जिल्ला शिक्षा कार्यालयबाट नै पाएको हो। अहिले नगरपालिका आउँदाखेरि हामीले नयाँ यो स्थानीयमा आएपछि अहिले एउटा के पायो भन्दाखेरि हामीले एउटा त्यो टोयलेटको माथि चाहिँ एउटा जस्ता छाना लाउने एउटा हामीले पाएको छु। त्यसपछि माथि चाहिँ जस्ता त्यो बारमा जस्ता छाना जस्ता राख्ने एउटा प्रोग्राम पाएको छु।
नगरपालिकाले चाहिँ हाम्रो यो पूर्ण हाम्रो सरकारी सामुदायिक विद्यालय भयो। अहिले चाहिँ CSN भन्ने एउटा संस्था छ, उनीहरू र हामी साझेदारी गरेर सामुदायिक र निजी साझेदारीको रूपमा चलाउनको लागि चाहिँ करिब करिब चाहिँ 12 लाख जतिको चाहिँ हाम्रो चाहिँ त्यसको लागि चाहिने, नगरपालिकाले करिब 5 लाख जति राखेर सहयोग हाम्रो चाहिँ दुवैजनाको कोअर्डिनेसनमा चाहिँ त्यो विद्यालय चलाउने भनेर चाहिँ अहिले गरेको छ। त्यो CSN आइसकेपछि सामुदायिक विद्यालय चलाउनलाई पनि अब त्यो सबै चाहिँ हाम्रो चाहिँ के हो भन्दा एउटा चाहिँ त्यो बनाउनुको लागि आधार त्यो बनाउनुको लागि पनि पहिलेभन्दा धेरै सहयोग पुर्याएको छ। अहिले पनि हाम्रो चाहिँ मेयर साहबले बारम्बार त तिम्रो विद्यालयको लागि के के चाहिँ चाहिन्छ त्यो चाहिँ हामीलाई चाहिँ सहयोगको लागि चाहिँ बताउनुहोस् भनेर भनिराख्नु भएको छ। यो चाहिँ उहाँको सबैभन्दा राम्रो हाम्रो विद्यालयको लागि एकदम राम्रो चाहिँ अहिले काम गरिराख्नु भएको छ।
देशकै जेठो त्रिभुवन विश्वविद्यालय समेत यसै नगरपालिकामा पर्छ। विश्वविद्यालयलाई समेत व्यवस्थापनका कतिपय पाटाहरूमा नगरपालिकाले सक्दो सहयोग गर्दै आएको छ। कोभिड-19 को संक्रमण जोखिमसँगै सुरु भएको अनलाइन शिक्षालाई प्रभावशाली रूपमा सबै विद्यार्थीको पहुँचमा पुर्याउने सवालमा नगरपालिकाले प्रयास गरेको छ, तर प्रविधि, आर्थिक अवस्था लगायतको कारणले सबै विद्यार्थी अनलाइन शिक्षाको पहुँचमा आउन भने सकेका छैनन्। युवाहरूलाई शिक्षा सँगसँगै खेलकुदमा पनि अग्रसर गराउनुपर्छ भन्ने हेतुले नगरपालिकामा विभिन्न स्थानमा खेल मैदान निर्माण गरिएको छ। वडा नम्बर 2 स्थित देवढोकामा व्यवस्थित कबड हल निर्माण भएको छ भने वडा नम्बर 10 मा पनि सुविधा सम्पन्न कबड हलको निर्माण भएको छ। सोही स्थानमा खेल मैदान फराकिलो पार्ने र व्यवस्थित गर्ने काम धमाधम भइरहेको छ। यस्तै वडा नम्बर 7 स्थित भाजङ्गालमा बास्केटबल र ब्याडमिन्टन कोर्ट निर्माण भएको छ। अन्य वडाहरूमा समेत खेलकुद क्षेत्रको विकासका निम्ति विभिन्न कार्य भइरहेका छन्।
शिक्षामा पनि हाम्रो यो विशेष चाहिँ यो भूमिका खेलेर हामीले चाहिँ शिक्षाको यो जुन समस्या रहेका छन्। ड्रप आउटका समस्याहरूलाई पनि हामी एकदम केलाएरै हेरेर चाहिँ यसलाई चाहिँ निराकरण गर्नुतिर लागिरहेका छौँ भने शिक्षाको हकमा नेपाल सरकारले लिएका नीतिहरू र नगरपालिकाले लिएका नीति अनुसार पनि हामीले शिक्षाको पहुँचलाई चाहिँ समग्रमा चाहिँ विस्तारित र विस्तार गरिरहेका छौँ भने समग्र शिक्षाबाट कोही पनि वञ्चित नहुने गरी हामी अगाडि कार्यक्रमिक रूपमा अगाडि सारिरहेका छौँ। युवाहरू खेलकुदसँग जोडिनुपर्छ भन्ने मान्यतासँग एकाकार गर्दै हामीले ब्याडमिन्टन कोर्ट बनाएका थियौँ भने छौँ भने ठाउँ ठाउँमा ब्याडमिन्टन कोर्टहरू बनेका छन् यो लकडाउन पछिका अवस्थामा, र हामीले टेबल टेनिसको हल बनाइदिएका छौँ भने यसरी नै चाहिँ यो प्रतियोगिताहरू हामी आफै वडा कार्यालयले पनि गरेर अगाडि सारेका छौँ।
मेरो वडामा दुईवटा चाहिँ नि उच्च माध्यमिक विद्यालय छ। दुईवटालाई विद्यालयले नै समानुपातिक हिसाबमा IT friendly बनाएर लैजाने हामीले जमर्को गरेका छौँ। त्यहाँ हामीले त्यो के अरे चाहिँ भौतिक रूपमा पनि त्यसलाई सबल बनाउँदै शिक्षाको गुणस्तरलाई पनि अगाडि बढाउनुपर्छ भनेर हामी आएदेखि नै त्यहाँ कम्प्युटर वितरण गर्ने, हामीले चाहिँ त्यो के अरे चाहिँ शिक्षक शिक्षकियाहरूलाई चाहिँ नियमित बनाउनलाई कि डिजिटल हाजिरीको व्यवस्था गराउने, यी इत्यादि कुराहरू हामीले गर्दै आएका छौँ।
समग्रमा कीर्तिपुर नगरपालिकाले शिक्षा र खेलकुद क्षेत्रको विकासलाई विशेष जोड दिँदै आएको छ र त्यसको सकारात्मक परिवर्तन प्रष्ट देख्न सकिन्छ।